कालिमाटी शारदा अनलाइन खबरबाट सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि स्वागत छ। म कुलबहादुर रेउलेको। आदरणीय दर्शक महानुभावहरू, यति बेला म सल्यान जिल्ला कालिमाटी गाउँपालिका ढोरेनी चोकदेखि अलि पर जुन मन्दिरतिर जाने बाटामा अवस्थित छु। दर्शक महानुभावहरू, यति बेला धेरै ठुलो वर्षा परेर यहाँको जनजीवनलाई अलिकति अस्तव्यस्त बनाएको अवस्था देखिरहेको छ। यो जुन हाम्रो मन्दिरमा जाने बाटो छ, यो बाटोलाई एकदमै यो माथिबाट खोलाहरू आएर यहाँ यो बाटो नै क्षति पारेको अवस्था छ र घरमा पनि लगभग पस्ने पस्ने अवस्थामा देखिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ, यहाँ मन्दिर जाने, गङ्गामाला मन्दिर जाने बाटो हो यो। यो बाटोको अवस्था हेर्नुहोस् कस्तो बनाएको छ यो। यो तलतिर सुर्खेत जाने बाटो हो, यो पिच बाटो हो र म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँ धेरैजना यहाँ आउनुभएको छ। यो कसरी खोला नियन्त्रण गर्न सकिन्छ र यसलाई कता साइड लगाउने भन्ने विषयमा उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ। यो देखिरहनु भएको छ, यो तलतिर घरहरू छन्, यहाँ घरहरू छन्, यो घरलाई क्षति पुर्याउने अवस्था देखिरहेको छ। यहाँ इलाका प्रहरी कार्यालय जुन कालीमाटीबाट पनि प्रहरीको टोली आइरहेको छ। तपाईँहरूले देखिरहनु भएको होला, यो जुन गाडी देखिरहनु भएको छ, यहाँको अवस्था एकदमै खतरनाक अवस्था देखिरहेको छ। म अलिकति थोरै कुराकानी गर्छु। यो जुन यो अवस्थालाई हेरिरहनु भएको जुन बेला उहाँहरूले चाहिँ अब के गर्दा ठिक हुन्छ र कसरी भन्ने विषयमा छोटो म कुराकानी गर्छु हुकुम केसीसँग। हजुर नमस्कार।
हजुर नमस्ते सबैजनालाई।
तपाईँको परिचय दिनुहोस्, आम दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ।
मेरो नाम हुकुम बहादुर खत्री, म कालिमाटी गाउँपालिका यही ढोरेनी बस्छु, 3 नम्बर वडा, 3 नम्बर वडा कार्यालय ढोरेनीमा बस्छु। अब यहीँनिर छ मेरो घर अगाडि। अहिले भर्खरैको आज भदौ 4 गते लगभग 3 3:30 बजीतिर आएको अविरल वर्षा नन स्टप एक आधा घन्टा जति आएको। त्यो हेर्नुहोस्, तपाईँ देख्दै हुनुहुन्छ यो मन्दिर जाने बाटो हो, तलतिर घरहरू छन्, यता घर छ। यो बेलैमा सम्बन्धित निकायले यसलाई आरसिसी के के भन्छ त्यो गरिदिएको भए यो हालत आउने थिएन। अहिले नालासाला सबै भत्काएर लिइसकेको छ।
यो अवस्था एकदमै जटिल अवस्था देखिरहेको छ।
यो
यो तलतिर घरहरू पनि छन्।
कलेज जाने बाटो पनि यही पर्छ।
अब हामीलाई यति समस्या परिरहेको अवस्थामा हामी अब यो के गर्न सक्छौँ?
अब हामीले त के गर्न सक्ने हो र अगाडि।
फेरि कालिमाटी गाउँपालिका वार्ड नम्बर 3 सिमल चोकको अवस्था हेरेर गरिएको छोटो कुराकानी शङ्कर रेउलेसँग। नमस्कार।
नमस्कार हजुर,
आम दर्शकले हामीहरूलाई हेरिरहनु भएको छ। सर्वप्रथम दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम शङ्कर रेउले, कालिमाटी गाउँपालिका वार्ड नम्बर 3 सिमलचोक घर पर्यो। यति बेला यो वर्षायामको समयमा हामीलाई न दिनमा भोक छ न रातमा निन्द्रा छ, एकदमै जटिल अवस्थामा गुज्रिएको अवस्था छ। हजुरले भिडियो देखाइदिनु होला सर।
यो रातिको समयमा यो ठुलो बाढी, जुन बाढीको बाफ बढेर आयो भने यो घरमा पस्ने बढी सम्भावना देखिरहेको छ होइन?
हजुर एकदमै सर, एकदमै एकदमै त्यो सम्भावना बढी छ। हामी यो सिमलचोकको एकदमै बासिन्दाहरू सबैजना छिमेकी गाउँलेहरू मिलेर यसलाई जति सकिन्छ घरलाईदेखि मानवीय क्षति नहोस् भनेर हामी भौतिक संरचनालाई पनि क्षति नहोस् भन्ने टाइपले चाहिँ हामी यहाँ काम गरेको हजुरले देखाइदिनुहोस्, यो भिडियो हेर्नुहोस्। सकेसम्म त कोसिसमा छौँ सर, तर
यो त आज मात्रै होइन, यो अलि अगाडि मतलब केही दिन अगाडि पनि यस्तै भइरहेको थियो होइन?
हो एकदमै यो वर्षायाम सुरु भएदेखि नै हामीलाई लगभग एकदम पीडादायी नै छौँ सर होइन यो विषयमा चाहिँ।
यो अवस्थामा, यस्तो अवस्थामा तपाईँले कतै हार गुहार गर्नु भएन, कतै हाम्रो गाउँपालिकातिर अथवा अन्यत्र कतै?
हामीले गाउँपालिकामा त भन्दा पनि हाम्रो वार्ड सदस्य अध्यक्षज्यूसँग आउनु भएको हो, निगरानी गर्नु एकचोटि यहाँ मेसिन पनि लगाउनु भयो उहाँहरूले, उहाँहरू लगाएर माटो यताको यता उताको यता गराउनु भयो। त्यसले पनि यहाँ विकल्प भएन सर, हल्का सहयोग
हल्का सहयोग त गर्नुभयो। यो वर्षाको टाइम भयो, त्यस कारणले गर्दा पनि उहाँहरूले सहयोग गर्न नसक्नु भएको होला। तर यो अवस्था एकदमै जटिल अवस्था छ।
हजुर।
यो अवस्थालाई हामी निहालेर हेऱ्यौँ भने र यहाँका घरहरू डुबानमा पर्ने अवस्था देखिरहेको छ र केही घरभित्र पानीहरू पनि पसिरहेको अवस्था देखिरहेको छ। दर्शक महानुभावहरू, यो भिडियोलाई तपाईँहरू कहाँदेखि र कुन ठाउँबाट हेरिरहनु भएको छ, जहाँ र जुन ठाउँबाट हेर्नुभएको छ, कमेन्ट मार्फत आफ्ना प्रतिक्रियाहरू लेखेर पठाउनुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै म कालिमाटी शारदा अनलाइन खबरबाट अहिलेलाई तपाईँहरू माझ बिदा हुन चाहन्छु। नमस्ते।